5 रोपनी जग्गा, काम गर्ने दुईजना श्रीमान श्रीमती, यही काठमाडौँको कागेश्वरी मनहराको उदाहरण हो यो। अघिल्लो वर्ष चैतमा रोपिएको तरकारी यो हप्तासम्म बेचिँदैछ। करिब 2,50,000 रुपियाँ जति खर्च भयो होला, तर तरकारी बेचियो 9 लाख रुपियाँ भन्दा बढीको। तपाईँ महिनामा 40,000 रुपियाँको जागिर खोज्दै मलेसिया किन जानुहुन्छ? 3 लाख रुपियाँ खोजेर 5 रोपनीमा तरकारी खेती गर्नुहोस्। हेरौँ यो रिपोर्ट।
हाम्रो देश कृषि प्रधान देश हो, तर यही कृषि प्रधान देशमा हामीले अघिल्लो वर्षको मात्र तथ्याङ्क हेर्यौं भने आर्थिक वर्षको पहिलो 4 महिनामा 9 अर्ब 40 करोड 47 लाख 60 हजार रुपैयाँको तरकारी आयात गरेका थियौं। मुख्य बाली धान, मकै, गहुँ समेत अर्बौं रुपैयाँको आयात हुने गरेको छ। तपाई हामी हरेक हप्ता दैनिक उपभोग्य वस्तु कति महँगो भयो भनेर चिन्ता गर्छौं। बिचौलियाको हातमा बजार भाव हुँदा उपभोक्ता मारमा परिरहँदा उत्पादन घट्नु विडम्बना भएको छ। त्यसैले आयात मात्र बढेको छैन, ढाड सेकिने गरी मूल्य बढेको छ। जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा आश्रित रहेको तथ्याङ्कले भन्छ। अब हामीले कृषि उत्पादन बढाउन सकेनौँ भने मुलुक अरू आयातमुखी हुनेछ। अघिल्लो वर्षको पहिलो 4 महिनामा 81,670 मेट्रिक टन तरकारी तथा फलफूल कालीमाटी बजारमा भित्रिएको थियो। यो मध्ये 40.79% भारतबाट आयात हुने गरेको छ। चीनबाट 0.24% आयात हुने गरेको छ। नेपालमै उत्पादन हुनेमा मकवानपुरको 59% तरकारी तथा फलफूल कालीमाटीमा भित्रिने गरेको छ। यो डरलाग्दो तथ्याङ्क मात्रै छैन, हामीले गर्न चाह्यौं भने तरकारीमा आत्मनिर्भर हुन सक्छौं भन्ने तथ्याङ्क मकवानपुरले दिएकै छ। त्यति मात्रै होइन, दुईजनाले 5 रोपनी जग्गामा तरकारी रोप्यौं भने वर्षमा 7 लाख रुपैयाँ मुनाफा गर्न सक्छौं भन्ने उदाहरण हुनुहुन्छ रामचन्द्र पौडेल दम्पति। हजुर, धेरै टाढाको दृष्टान्त होइन यो। यही काठमाडौँको कागेश्वरी मनहरा वडा नम्बर 2 को हो। कागेश्वरी कृषि फर्म सञ्चालन गरिरहेका रामचन्द्र पौडेल दम्पतिको उदाहरण हो कि यो एक वर्षमा 9 लाख रुपैयाँको तरकारी बेचिएको छ।
सर, यो साल 76 सालको हिसाब गर्दाखेरि मैले 9 लाख प्लसको व्यापार गरेको छु। 2.5 लाख चाहिँ मेरो खर्च आउँछ। म भाडा, बिउ, मल लगायतको ज्याला दिनु पर्दैन आफैले गरेको हुनाले गर्दा 2.5 लाख चान्चुन खर्च आउँछ। 9 लाख प्लस, धेरै प्लस छैन, अलिअलि प्लस छ, त्यसमा अरू बाँकी आम्दानीमा पर्छ।
केही वर्ष तरकारी खेतीको अनुभव लिएर पौडेल दम्पतिले कागेश्वरीमा कृषि फार्म सुरु गरेका हुन्। सुरुमा कोही थिएनन् यहाँ यसरी कृषि कर्म गर्ने। अहिले वरपर टन्नै तरकारी फार्म सञ्चालनमा आएका छन्। बेमौसमी तरकारी खेतीमा लोभलाग्दो सफलता छ।
यो हाइब्रिड चिज लगाउने, अफ सिजनमा लगाउने हुनाले गर्दाखेरि अलि ध्यान दिनुपर्छ, मेहनत धेरै गर्न पर्छ, तर गरौँ होइन, निरन्तर गरिरहनुपर्छ।
एक रोपनी जग्गा वर्षमा 15,000 रुपैयाँमा भाडामा पाइन्छ। बाँस या फलामको टनेल बनाउन सकिन्छ। तपाईसँग 3 लाख रुपैयाँ भयो भने तरकारी खेती गर्न सक्नुहुन्छ। 5 रोपनीमा तरकारी खेती गर्न सक्नुभयो भने वर्षमा 7 लाख रुपैयाँ कमाउन सक्नुहुन्छ। यो अनुभव हो रामचन्द्र पौडेलको।
पैसा भन्दा नि मुख्य कुरा चाहिँ हामीलाई मनस्थिति तयार गर्नुपर्छ, हामी तयारी हुनुपर्छ। पैसा चाहिँ त्यत्रो धेरै लाग्दैन, बाँसको हो, यही सिल्पोलिन प्लास्टिक र बाँसलाई अलि बढी लाग्छ। अब आफ्नो जग्गा नहुँदा भाडा तिर्नुपर्छ। भाडा पनि अब कहीँ त महँगो छ तर हाम्रो चाहिँ सस्तो छ, रोपनीको 15,000 प्रति रोपनी 1 लाख भयो भने चाहिँ हामीले यो व्यवस्थापन गर्न सक्छौँ सर। त्यसपछि हामी आम्दानी गर्न सक्छौँ। 2 महिना राम्रो व्यापारमा 2 महिनाको व्यापारले जतिसुकै हो, जति अब धेरै लगानी गरे धेरै उत्पादन हुन्छ, थोरै लगानी गरे थोरै उत्पादन हुन्छ। 2 महिनाभित्र चाहिँ लगानी उठाइन्छ।
दैनिक 6 घण्टा मात्र तपाईले मेहनत गर्नुभयो भने यो काम गर्न सकिन्छ। तपाईले देखिरहनु भएको यो तरकारीको दृश्य हामीले यही बिहिबार कैद गरेका हौं। चिसोले अहिले टनेलका तरकारी कालो देखिन्छ, तर तपाईलाई भनौं यो तरकारी अघिल्लो वर्ष चैतमा रोपिएको हो। जेठदेखि तरकारी उत्पादन भयो र अहिलेसम्म भइरहेको छ। अब यो तरकारी हटाउन चैतमा फेरि नयाँ तरकारी लगाइन्छ, अर्थात् बेमौसमी तरकारीको बजार पनि राम्रो छ। गाउँमै बिक्छ, कालीमाटीमा पठाइन्छ।
यहाँ प्राय हुने नगदे बाली भेजिटेबल आइटम सबै हुन्छ सर। यहाँ उपत्यकामा फल्ने सबै लगाइन्छ र यसमा चाहिँ अब बिरुवा किन्न 1 रुपियाँ 2 रुपियाँ हो एउटा बिरुवाको, एउटा बिरुवा मर्दा पनि त्यही 1-2 रुपियाँ मासिने हो, तत्कालै जुन मर्छ त्यहाँ अर्को लगाइहाल्ने हो, खाली चाहिँ राखिँदैन। देखिहाल्नुभयो खाली छैन। बजार कालीमाटी नै हो सर, हामीले धेरै लाने चाहिँ कालीमाटी हो, थोरै भयो भने यतै बेच्छौँ।
विदेश त गएका छैनौं, तर सुनाउनेले भन्छन् त्यहाँ दुःख छ, तर गाउँमा आफ्नै काम गर्दा खुसी छ। जागिर भन्दा यो काममा पैसा कति बढी छ। त्यसैले गाउँमै कृषि कर्म गरौँ, रामचन्द्र पौडेलको सन्देश छ।
विदेशमा धेरै दुःख छ भन्ने कुरा र धेरैबाट सुनेको छु, साथीहरू धेरै गएका छन् विदेश, उनीहरूको पीडा सुन्दा चाहिँ मैले भाग्यमानी महसुस गरेको छु। किनभने मेरो त यो मेरो मर्जी हो, मैले दिनमा 6 घन्टा मात्रै मेहनत गरेँ भने पनि यहाँ त धेरै राम्रो हुन्छ सर, धेरै व्यवस्थापन गर्न सकिन्छ। मुनाफा चाहिँ 10 रोपनीभन्दा बढीमा गऱ्यो भने सर अरू कुनै त्यस्तो मल्टिनेसनल कम्पनीको तलबलाई चाहिँ विस्थापित गरिदिन्छ र व्यावसायिक हिसाबले गर्ने हो भने हामीले 10 रोपनी 15 रोपनी गऱ्यौँ भने धेरै लिएर धेरै नाफा हुने होइन सर, धेरै व्यवस्थापन राम्रो गर्न सक्यो भने हुने हो। व्यवस्थापन चाहिँ उचित गर्यो भने राम्रो नाफा छ तरकारीमा। नबिक्ला छैन, बजारको अभाव छैन सर, रेट मात्रै थोर धेर भन्ने हो, नबिक्ने भन्ने त कुरै छैन।
तपाई पनि केही काम गर्ने सोच बनाइरहनु भएको छ भने कृषि कर्म एउटा राम्रो आमदानी र रोजगारीको सम्भावना भएको क्षेत्र हो। उसै पनि हामीले अर्बौंको तरकारी आयात रोक्न अब उत्पादनमा होमिनै पर्छ।
हो, तरकारीमा बढ्दो आयात, महँगी र बिचौलियाको हातमा मूल्य। अब हामीले 66% किसानको देश मात्र भन्ने होइन, गाउँमै जग्गा खोज्ने हो, तरकारी उमार्ने, फलाउने र पैसा कमाउने हो। देशमै 25,000को जागिरले के हुन्छ? परिवार छाडेर मलेसिया गएर महिनामा 40,000 पठाएर के हुन्छ? खोज्नुहोस् 3 लाख रुपैयाँ, 5 रोपनी जग्गा र गर्नुहोस् दैनिक 6 घन्टा काम, एक वर्षमै 7 लाख कमाई। उदाहरण देखायौँ भर्खरै। निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाउँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।